Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण एकै दिनमा 40 जनाको मृत्यु भएको छ। त्यहाँको स्वास्थ्य तथा परिवार कल्याणका अनुसार कोरोनाको संक्रमणले भारतमा पछिल्लो 24 घण्टामा मात्रै 40 जनाको मृत्यु भएको हो। यस्तै यस अवधिमा मात्रै 1000 जना कोरोना संक्रमित भेटिएका छन्। यो समेत गरेर भारतमा कोरोना भाइरसबाट संक्रमितको संख्या 7447 पुगेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। 642 संक्रमित भने उपचारपछि निको भएको बताइएको छ। सबैभन्दा धेरै कोरोना संक्रमणबाट महाराष्ट्रमा 1666 जनामा पुष्टि भएको छ भने 110 जनाको मृत्यु भएको छ। महाराष्ट्रपछि भारतमा सबैभन्दा बढी संक्रमित राजधानी दिल्लीमा शनिबार अपराह्नसम्म 900 भन्दा बढी देखिएका छन्। तीमध्ये 13 जनाको मृत्यु भइसकेको छ। भारतमा कोरोनाको पहिलो संक्रमण माघ 2 गते देखिएको थियो। 3 महिनाभित्र संक्रमण पुरै भारतभरि फैलिसकेको छ। यसै बीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना संक्रमण नियन्त्रण तथा रोकथाम सम्बन्धमा मुख्यमन्त्रीहरूसँग छलफल गरेका छन्। भिडियो कन्फरेन्स मार्फत भएको छलफलमा शनिबारको भिडियो संवादमा अधिकांश मुख्यमन्त्रीहरूले लकडाउनलाई कम्तीमा 2 साता लम्ब्याउनु पर्ने धारणा राखेका छन्। भारतमा मार्च गत 24 देखि लागू 3 साता लामो लकडाउन अप्रिल 14 मा पुरा हुँदैछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बागलुङको बलेवामा एक युवाको चट्याङ लागेर मृत्यु भएको छ। बागलुङ नगरपालिका 13 का 26 वर्षीय शङ्कर रिजालको चट्याङ लागेर मृत्यु भएको बागलुङ प्रहरीले जानकारी दिएको छ। घरको पिँढीमा बसिरहेका रिजाललाई शनिबार दिउँसो 4 बजे चट्याङ लागेको थियो। चट्याङबाट गम्भीर स्वास्थ्य अवस्थाका उनलाई उपचारका लागि धौलागिरी अञ्चल अस्पताल पुर्याइए पनि उपचारको क्रममा मृत्यु भएको अस्पतालले पुष्टि गरेको छ। यस्तै दोस्रो चट्याङका कारण पैयुपाटामा 5 जना घाइते भएका छन् भने 3 जनाको अवस्था गम्भीर रहेको बागलुङ प्रहरीका एसपी नवराज भट्टले जनाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिँदै आएको लकडाउन तत्काल अन्त्य नहुने बताएका छन्। शनिबार सिंहदरबार स्थित एक्सन रुमबाट साथै प्रदेशका प्रमुखहरू मुख्यमन्त्रीसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले लकडाउन तत्काल नहट्ने र नेपाल भारत सीमा नाकामा अझै कडाई गरिने बताएका हुन्। प्रधानमन्त्री ओलीले भावुक कुरा गरेर नहुने भन्दै लकडाउन छिट्टै अन्त्य नहुने, सीमामा अझ कडाई गरिने बताएका हुन्। उनले लापरवाही स्वीकार्य नहुने भन्दै संक्रमण फैलिनबाट सबै सचेत हुनु अनिवार्य रहेको बताएका छन्। भावुक कुरा गरेर हुँदैन, लकडाउन तत्काल हट्दैन, सीमामा अझै कडाई गरिन्छ, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै सचिवालयले भनेको छ। भारतमा संक्रमण फैलिने क्रम बढिरहेको देख्दा देख्दै यहाँ लकडाउन खुला गर्ने कुरा हुन सक्दैन, यसमा नरम बनेर लापरवाही नगर्न म सबैमा अनुरोध गर्दछु। प्रधानमन्त्री ओलीले जनतालाई दुःख दिन होइन, जनताको जीवन रक्षा गर्न नै लकडाउन अनिवार्य रहेको बुझ्न र बुझाउन सबैलाई सचेतताको लागि आह्वान समेत गरे। उनले सरसफाइमा ध्यान दिन, मास्क र चस्मा प्रयोग गर्न र मनोवैज्ञानिक काउन्सिलिङ बढाउन पनि आग्रह पनि गरे। मुख्यमन्त्रीहरूसँग नियन्त्रण, रोकथाम र उपचारको क्रममा गरिएका प्रयासबाट बारे जानकारी लिँदै प्रधानमन्त्री ओलीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारले गरेका प्रयासहरू सकारात्मक नै रहेको र यसलाई अझ समन्वयात्मक ढङ्गले अघि बढ्न जरुरी रहेको बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले सामाजिक दूरी कायम गर्नुको अर्को विकल्प नै नरहेको स्पष्ट समेत पारे। उनले सरकार प्रभावकारी र सफल रूपमा यस काममा केन्द्रित रहेको हुँदा अनावश्यक भ्रम र दुष्प्रचार गर्ने तत्त्वहरूबाट प्रभावित नहुन पनि सबैमा अनुरोध गरेका छन्। प्रधानमन्त्री ओलीले कोरोना विरुद्धको लडाईँमा सरकारभन्दा भिन्न कुनै संयन्त्र आवश्यक नरहेको प्रश्न पनि पारेका छन्। उनले सरकारको संयन्त्रले अथोरिटीका साथ काम गरेको हुनाले 15 दिन घरमा बस्दै बीचबीचमा एकपटक निर्देशन दिए जस्तो गरी सरकारले काम गरोस् भन्ने जस्तो नगर्न सबैलाई स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले लकडाउनमा प्रशासनिक लापरवाही हुन नहुने भन्दै मेला लाग्ने, मान्छे जम्मा हुने आदि क्रियाकलाप गर्न रोक्नका लागि प्रशासन र प्रहरी सजग हुनुपर्ने बताएका छन्। त्यसका लागि केन्द्रबाट एक रूपताका लागि परिपत्र जारी गरिने समेत उनले बताएका छन्।